सब्जी।
सब्जी।
नजानेको काम के छ? नजानेको काम के छ?
Hello guys, welcome to my YouTube channel. म धेरै दिनपछि म फेरि आफ्नो उसमा काममा आएँ गाइज है। म चाहिँ के छ भन्दाखेरि धेरै बिजी आफ्नै काममा व्यस्त थिएँ। अब ड्युटी गर्नु पऱ्यो परदेशमा होइन। सो गाइज, आज चाहिँ म फेरि एउटा सानो भिडियो लिएर आएको छु। म चाहिँ अहिले अब खाना बनाउन जाँदैछु है गाइज। आजै मेरो छुट्टी यसो पाएको थियो, छुट्टीको भएको हुनाले अब खाना बनाउनु पर्ने हुन्छ होइन। अब खाना खाएर अब फेरि भोलि चाहिँ हामी फेरि ड्युटी लाग्नुपर्छ बिहानमा। सो गाइज, त्यसैले अहिले खानाको लागि चाहिँ अब खाना बनाउनै पर्यो होइन। ओके गाइज, अहिले चाहिँ म खाना बनाउन जान्छु अनि मैले खाना बनाएको पनि भ्लग बनाउँछु होला, अनि भाइहरू ड्युटीबाट आएको पनि सब भिडियो बनाउँछु होला, अनि रुममा को को छ होइन त्यो सब बनाइदिन्छु।
A few moments later.
यस्तो छ हाम्रो रुमको हालत। अब यो चाहिँ साथीको हो होइन, एउटा यो चाहिँ यो बेड चाहिँ साथीको, यो बेड चाहिँ मेरो, अनि एकजना साथीको चाहिँ फेरि यहाँ एकजना बेड छ होइन। हामी चाहिँ तिनजना बस्छौँ। अब के गर्नु त कुवेतमा होइन। अब यसो खोलेर जानुपर्छ अब है त, खोल्छु। अब म त मेरो अझै सामान लिनै छ है, सामानहरू यो टिफिनहरू लिन बाँकी छ, सब्जी प्याक गर्नुपर्छ नि त गाइज। अब के गर्नु त नि है, यस्तै छ, अब जानुपर्छ। अब फेरि यो लक गरेर अब माथि चाहिँ जानु है त। आज चाहिँ अब खाना बनाउनेतिर लागिन्छ। एट, म चाहिँ 8 नम्बर फ्लोरमा बस्छु होइन गाइस। खाना बनाउनु पर्यो, के गर्नु त। टिफिन र चाबी लिएर हिँड्दैछु। म चाहिँ माथि भाइहरूको रुममा आइपुगेँ। हाम्रो भाइहरू चाहिँ के गरेको छ है, एकजना भाइ चाहिँ ड्युटीबाट आएको छैन होला। ओहो, पुरा अँधेरो छ त यार, को छ है, बिस्तारै जाउँ। के गरिरहेछ है। ओए, पुरै अँधेरो छ त यार, के हो, कोही पनि छैन है, कोही छैन त यार। ओ कान्छो, के हो कान्छो, सुतेर भर्खर के हो हँ, के छ खबर? आमामामा, हेर्नु न हेर्नु न, सुतेर है धेरै मेरो भाइ ह्यान्डसम यार। हँ, कति बज्यो? 6:20 भयो, 5:10 15 भएछ। सुत्ने हो अझै? हँ, ल ल सुत्नु, सुत्ने रे भाइ अझै। अब बत्ती मारिदिन्छु होइन। अब म चाहिँ अब एकछिनमा है त। ल है गाइस, अब चाहिँ म खाना बनाउन लाग्नु पर्यो होइन। अब यसो हाम्रो मेसको उसमा हेरौँ, स्टोरमा के के छ है। अब यता चाहिँ सेबी रहेछ, यो सेबी बनाउनु पर्यो है। यो चाहिँ मसला हाम्रो, तेल पनि एकदम ब्रान्डेडकै छ होइन। यो चाहिँ राम्रो कम्पनी हो, यो चाहिँ मकैको तेल हो। यसो यो ओहो, गाजर पनि रहेछ है, आलु सेमी बनाउनु पर्यो कि। यो चाहिँ पहिला यता पुऱ्याउँछु, यसलाई चाहिँ यता छ यार परदेशमा यस्तै छ यार है, तेरो परदेशमा है। के हुन्छ र अब घरमा भएको, अब बुढीले बनाएर दिन्थ्यो होला, मम्मीले बनाएर दिन्थ्यो होला, अब दाजुबहिनीहरूले बनाएर दिन्थ्यो होला। गएर त अब भाइहरूले बनाएर दिन्छ घरिघरि, म घरिघरि मात्रै हो, घरिघरि भन्नाले भाइहरूले चाहिँ सधैँ हो, अब म चाहिँ घरिघरि हो। यस्तै छ गाइस होइन। अब यो चाहिँ उता एउटा साथीहरूको बस्ने रुम हो यो चाहिँ। अनि यता चाहिँ अझै एकजना साथीको छ। हामी चाहिँ यो फ्ल्याटमा चाहिँ 3टा रुम छ, अनि एउटा किचन, अनि दुईवटा टोइलेट, यता एउटा, अनि त्यहाँ एउटा टोइलेट। तर राम्रो छ, ठिकै छ। अब केटी मान्छेहरू भइदिएको भए कस्तो राम्रो सुन्दर सफा हुन्थ्यो होला। ए हाम्रो यस्तै हुन्छ है हाम्रो बेडहरू कस्तो छ गाइस। भाइले चिकन छ भन्दै थियो फ्रिजमा, चिकन कहाँ छ यार? जम्मा 4 पिस छ है भाइ, 4 पिस छ यार। के केही छैन फ्रिजमा पनि, ए सब रित्तो हो, सब रित्तै छ। अब गाइस सेबी केलाउनु पर्यो होइन। सेबी के यस्तो राम्रो छ यार, सेबी हेर्नु त यस्तो राम्रो छ सेबी होइन, ट्याक्क सेबी। अब यस्तो सेबी। ओ मेरो भाइ ड्युटीबाट आउनुभयो, आइयो नि। ओहो फ्रेस हो नि भाइ। आमामामा। ल अब चाहिँ सेबी है गाइस, यो सेबी अनि यो चाहिँ बनाउनु पर्यो। के गर्दै हो र भाइ?
मेसिनको चार्ज दिइहालेँ,
किन खै चार्ज गरिदिने हो?
ठुलो मेसिनको चार्जरै तल छ।
ओहो पैसा सैसा सब बस्ने भयो है यहाँ। आमामा मेरो भाइको चाहिँ कपाल हरिब काट्नु भयो रहेछ त भाइ। यता हेर्नु न एक झलक। अनि के भन्नुहुन्छ हाम्रो जनताहरूलाई? यसो भन्नु न यार, केही भन्नु न यार।
खासै भन्ने त केही पनि छैन।
त हाँ त भनिहाल्नु पर्छ के चट्ट। महेन्द्र भाइ यता हेर्नु है एक झलक। आमा यता हेर्नु न एकचोटि, कस्तो ह्यान्डसम देखेछ यार। आमा। आज चाहिँ भाइहरूले चाहिँ कपाल काट्दैछ है। खोइ कहाँ गयो छवि भाइ? छवि भाइ पनि आयो क्या यार बकलाबाट। के लिएर आयो फेरि भाइले यार?
अबे दाइ सब्जी सब्जी।
हो र सब्जी? आमामामा
हजुर
चार्ज दिइहालेँ नि, एक थोक नकाट्ने।
र मेरो दाइ यो बनाउनु मेरो दाइको खोइ काटिसकेछ, भइसक्यो दामी।
चासी दियो रे। ल्याउनु नि त, खै ल्याउनु नि यता। के के हो,
यो त देखिन्छ अर्को
के भयो त अर्को देखे पनि? त्यो धनियाँ पत्ती।
यो धनियाँ,
ए धनियाँ,
यो चिकनको रस, यो दाल, कालो दाल,
ए ए ए ए ए दाल पनि हो। कति पर्ने रहेछ यसलाई यार?
चिकन,
ल ल हुन्छ ल। ए गाजर हो, ल ल गाजर पनि।
यही गाजर, काँक्रा, बल्ले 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 बल्ले।
औ ल ल
ल गाइज, हाम्रो कमल दाजुले चाहिँ टक्क लाएर यहाँ महेन्द्र दाजु कपाल काट्ने कार्यक्रम चलिरहेछ।
जानेछु त म त भाइ।
नजानेको काम के छ?
अनि ल
नजानेको काम केही पनि छैन।
ल हेर्नु, कपाल कटिङ चाहिँ यसरी भइरहेछ गाइज। के भन्छ
के भयो?
भन्, सुन्नु मुस्किल। यो तरिकाले चाहिँ एकदम जबरजस्त रूपमा कपाल कटिङ हुँदैछ। बिस्तारै बिस्तारै अब महेन्द्र दाजु हिरो हिरो देख्न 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 आँट आँट्न लागिसक्यो है।
आधी आधी हिरो चाहिँ देख्छ, आधी आधी उधी चाहिँ
जेरो छ दाइ कान खोल्नलाई। त्यो यो
अलिकति यहाँ छिन्दै
हेर्नु नि, यो दागले कस्तो देखेको यार। यसलाई अलिअलि माथि माथि ऊ हान्नु न दाइ, भर्का मेटाउनु न।
यसलाई
अहिले।
यसलाई
यो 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 छ नि, यो यहाँ क्या, यो
ए अँ हानिदिन्छु, ठिक छ नि।
त्यो अर्को भएको भए मैले दुईमा राखेर यसलाई माथि स्लोप बनाइदिन्थेँ क्या।
हो त, त्यो दाग भए त मुन्तिर सबै।
अर्को कहीँ छैन कहीँ। फाइनली अब खाना पनि खाइयो होइन। खाना बनाएको भिडियो बनाउँछु भनेको थिएँ, तर भाइहरूले चाहिँ बनाउनु भयो होइन। म चाहिँ फेरि कपाल काट्नेतिर लागेँ। त्यही भएर आजलाई भ्लग यति नै। फेरि अर्को कुनै दिन अझै राम्रो कन्टेन्ट बनाएर होइन, अझै राम्रो राम्रो कन्टेन्टहरू बनाएर भिडियो अपलोड गरौँला गाइस। अहिले चाहिँ म आफ्नो रुममा आएँ, भाइहरू चाहिँ माथि तलमा बस्नुहुन्छ। म चाहिँ मेरो यहाँ आफ्नो रुममा आएँ। फेरि खाना खाएर अब सुत्ने होइन। अब फेरि भोलि भेटौँला। सो सबैले माया गरेर होइन मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट भिडियोमा गरिदिनु होला। अनि त्यसपछि धेरै माया दिनु होला। सो यति भन्दै बिदा चाहन्छु। हस् त, ओके गाइस।